नमस्कार, आजको भिडियोमा शिक्षा नियमावलीमा भएका व्यवस्थामध्ये केही महत्त्वपूर्ण बुँदाको बारेमा जानकारी पाउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो बुँदाको रूपमा रहेको छ विद्यालय वर्गीकरणका आधारहरू। विद्यालय वर्गीकरणका आधारहरू 6वटा रहेका छन्। 1 नम्बरमा रहेको छ भौतिक सुविधा, त्यसैगरी दोस्रो नम्बरमा शिक्षक दक्षता, तेस्रो नम्बरमा उत्तरदायित्व र पारदर्शिता, त्यसैगरी चौथो नम्बरमा रहेको छ विद्यालय सञ्चालन प्रक्रिया, त्यसैगरी पाँचौँ नम्बरमा शैक्षिक उपलब्धि, छैठौँ नम्बरमा रहेको छ अन्य उपलब्धिहरू। त्यसैगरी अर्को बुँदा रहेको छ सजाय गर्ने अधिकारी। शिक्षकलाई नसिहत दिने वा दुई तलब वृद्धि रोका गर्ने कार्य प्रधानाध्यापकको हो। त्यसैगरी सोभन्दा बढी तलब वृद्धि रोका गर्ने विद्यालय व्यवस्थापन समितिको हो। प्रधानाध्यापकलाई नसिहत दिने र तलब वृद्धि रोका गर्ने काम इकाइ प्रमुखको हो। बढुवा रोका गर्ने इकाइ प्रमुख। त्यसैगरी नोकरीबाट हटाउने वा बर्खास्त गर्ने काम सम्बन्धित निर्देशकको हो। त्यसैगरी कुनै विद्यालयको विद्यार्थीको उत्तीर्ण प्रतिशत ध्याएको भन्दा कम भएमा इकाइ प्रमुखले त्यस्तो विद्यालयको प्रधानाध्यापकलाई पहिलो पटक भए सचेत गराउन र दोस्रो तथा तेस्रो पटक सोही क्रम दोहोरियो भने क्रमशः 1 र 2 तलब वृद्धि रोका गर्ने। कक्षा 3 र 5 को विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र कक्षा 8 को परीक्षामा 30% भन्दा कम आएमा, त्यसैगरी कक्षा 10 को उत्तीर्ण परीक्षामा 15% भन्दा कम आएमा। त्यसैगरी अर्को बुँदा रहेको छ निलम्बन गर्ने सम्बन्धी व्यवस्था। कुनै शिक्षकलाई सजायको आदेश दिनुभन्दा अघि कुनै विषयमा जाँच गर्नु परेमा निजलाई सजाय दिन पाउने अधिकारीले साधारणतया 3 महिनाभन्दा बढी नहुने गरी निलम्बन गर्न सक्ने र यस्तो अवस्थामा निलम्बन हुँदा निजले आफ्नो तलबको आधा मात्र पाउने, तर त्यसरी लागेको अभियोग प्रमाणित नभई कुनै शिक्षकले सफाई पाएमा निजले निलम्बन रहेको अवधिभरको पुरै तलब पाउने। त्यसैगरी अर्को बुँदा रहेको छ नैतिक पतन देखिने फौजदारी अभियोगमा गिरफ्तार भई थुनिएको शिक्षक त्यसरी थुनिएको अवधिभर स्वतः निलम्बन भएको मानिने। यसरी निलम्बन हुने शिक्षकले निलम्बन भएको अवधिको तलब भत्ता नपाउने। त्यसैगरी अर्को बुँदा रहेको छ कार्यदक्षताको अभाव मानिने। कुन कुन अवस्थामा कार्यदक्षताको अभाव मानिन्छ त? कुनै शिक्षकले आफूले अध्यापन गरेको विषयमा 3 शैक्षिक सत्रसम्म लगातार 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा त्यस्तो शिक्षकमा कार्यदक्षताको अभाव भएको मानिने। त्यसैगरी भविष्यमा शिक्षक पदको लागि अयोग्य ठहरिने गरी नोकरीबाट हटाइने वा बर्खास्त गर्ने आधारहरू। अस्थायी आवासीय अनुमति लिएमा वा लिनका लागि निवेदन दिएमा। त्यसैगरी अर्को बुँदा रहेको छ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा। त्यसैगरी भ्रष्टाचार गरेमा। त्यसैगरी अर्को बुँदा रहेको छ 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने आधारहरू। अनुशासनहीन काम गरेमा, बराबर विद्यालयको समय पालना नगरेमा, आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा, कार्यक्षमताको अभाव भएमा, खटाएको तालिम वा प्रशिक्षणमा भाग नलिएमा, प्रधानाध्यापकले तालिम वा प्रशिक्षणमा छनौट भएका शिक्षकलाई सहभागी हुन नपठाएमा। त्यसैगरी अर्को बुँदा रहेको छ सजाय सम्बन्धी व्यवस्था। उचित र पर्याप्त कारण भएमा शिक्षकलाई देहायको विभागीय सजाय गर्न सकिनेछ। नसिहत दिने, 5 वर्षसम्म तलब वृद्धि वा बढीमा 2 वर्षसम्म बढुवा रोका गर्ने, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने गरी नोकरीबाट हटाउने, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट हटाउने। नसिहत दिने आधार शिक्षकले विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालना नगरेमा निजलाई नसिहत दिन सकिने। त्यसैगरी अर्को बुँदा रहेको छ विद्यालय वर्गीकरण र शुल्क निर्धारण। विद्यालय वर्गीकरण सिफारिस समितिका सदस्यहरू सम्बन्धित विद्यालय निरीक्षक संयोजक, त्यसैगरी स्रोत व्यक्ति सदस्य, इकाइ प्रमुखले मनोनित गरेको शिक्षकको पेसागत संस्थाको प्रतिनिधि सदस्य। त्यसैगरी विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति सामुदायिक विद्यालयको लागि 5 सदस्य, इकाइ प्रमुख संयोजक, जीससको सदस्य वा समितिले तोकेको स्थानीय बुद्धिजीवी एकजना सदस्य, त्यसैगरी शिक्षक युनियनले तोकेको शिक्षक एकजना सदस्य।
सामुदायिक विद्यालयको बीबीएस अध्यक्षले इकाइ प्रमुखले तोकेको एकजना सदस्य, इकाइ प्रमुखले तोकेको अधिकृत सदस्य सचिव। त्यसैगरी अर्को बुँदा रहेको छ कर्मचारी सञ्चय कोष र बीमा सुविधा सम्बन्धी व्यवस्था। कर्मचारी सञ्चय कोषबाट मासिक शिक्षकको तलबको 10% रकम थप गरी शिक्षकले छुट्याएको 10% रकममा जम्मा गरिने। मासिक 200 काटी त्यति नै थपी 20 वर्षको 1 लाखको सावधिक जीवन बीमा गरिने। अनिवार्य अवकाश पाएमा 1 वर्षभन्दा कम मात्र जम्मा गरेको भए 10,000, 1 वर्षदेखि 5 वर्षको 25,000, 5 वर्षदेखि 10 वर्षसम्मको 50,000, 10देखि 15 वर्षसम्मको 75,000, त्यसैगरी 20 वर्षसम्मको रकम कट्टी गरेको भए 1 लाख पाउने साथै बोनस पनि थपिने। 20 वर्ष नपुगी शिक्षकको मृत्यु भएमा निजको परिवारले 1 लाख रकम पाउने। त्यसैगरी अर्को बुँदा रहेको छ शैक्षिक भत्ता र सन्तति वृत्ति सम्बन्धी। शैक्षिक भत्ता वा सन्तति वृत्ति विद्यालयको कामकाजमा खटी गएको शिक्षकको दुर्घटनामा परी वा त्यसैको कारणले पछि मृत्यु भएमा बढीमा 2 जनासम्म सन्तानलाई दिइने शैक्षिक भत्ता माध्यमिक शिक्षकलाई 900 र अन्यलाई 700। सन्तति वृत्ति माध्यमिक प्रथम र दोस्रोलाई 8% सुरु तलबको, माध्यमिक तृतीयलाई 10%, अन्यलाई 12%। त्यसैगरी अर्को बुँदा रहेको छ निवृत्ति भरण वा उपदान नपाउने अवस्था। अस्थायी पदमा नियुक्ति भएमा, भविष्यमा शैक्षिक नोकरीको लागि अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरिएमा, विद्यालयको नोकरी पाउने वा सो नोकरीमा बहाल रहने उद्देश्यले शिक्षा सम्बन्धी योग्यता, 3 पुस्ते उमेर, नाम, थर, वतन वा नागरिकता ढाँटेको प्रमाणित हुन आएमा। त्यसैगरी अर्को रहेको छ उपचार खर्चबारे। माध्यमिक तहको शिक्षकले 12 महिनाको तलब बराबर उपचार खर्च पाउने गर्छन्। निम्न माध्यमिक तहको शिक्षकले 18 महिना बराबरको तलब पाउँछन्। प्राथमिक तहको शिक्षकले 21 महिना बराबरको तलब पाउँछन्। निमावि तृतीय र प्रथमले प्राथमिक प्रथमले माध्यमिक तहसरह र प्राथमिक द्वितीयले निम्न माध्यमिक तहसरहको उपचार खर्च पाउने। सेवा अवकाश पाएको भए 20, 25 वा सोभन्दा बढी वर्ष सेवा गरेको भए क्रमशः 10, 15 र 20, 5 रकम थपिने। विदेश र भर्ना गरी उपचार गर्ने बाहेक 1 वर्षको हिसाबले खर्च पाउने।